होइन, यो मेरो बुढी कहाँ गएछिन्? अघिदेखि घरमा हेरिसकेँ, यता पनि छैन, उता पनि छैन। कहाँ गएछिन्? हत्तेरिका, दोकानेहरू गइली कहाँ? ए बुढिया, बुढिया, अरे हमर बुढिया, होइन कता गएछिन्? तनी प्यार से बोलाई पता नहीं सुन जा। ए बुढिया, खै कता गइन्, कता गइन्? आउने त यहाँ दलदलै मरे लाग्छ।
हे भगवान, यो बुढाको कोनो काम नै बा का?
हजुर,
हँ? किन हल्ला गरिरहेको तिमी यहाँ बसेर? हँ? काम छैन?
काम छैन।
हल्ला गरेछ बसेछ, के चाहियो फेरि?
के चाहियो फेरि? के चाहिएन फेरि?
के चाहियो फेरि?
पहिलो कुरा त तिमी चाहियो, त्यसपछि अब त्यो राखा सामान चाहियो। अब मैले त्यत्रो पैसा तिरेर ल्याएर राखेको सामान केही पनि छैन, कहाँ हाल्यो त्यो?
के सामान चाहियो तिमीलाई फेरि? के सामान?
के सामान चाहियो अरे? अब जगह पे रखल कौनो सामान नहीं मिलत बा, बोलाइँदैन त कहाँ गई? हैं? अब त्यो चाहिँ नि यो चुरोट हुन्छ नि, सिगरेट बिडी राखेको केही पनि छैन, होइन? अनि त्यो खैनी सुर्तीको प्याकेट पनि छैन। ओ दुई चार गो भोला पुकार करेन्ट शुद्ध प्लस के प्याकेट सिरानी की तरह रखले रहने ओहो नाइ बा। खान नपारिया त त्यसलाई मरे लागिसके।
हो, त्यही तिमीले खाएर मरिहाल्लौ भन्ने डरले सबै लगेर मैले त एकछिन सुन, त्यो तिमीले त त्यो सिगरेटहरू खाएर, बिडी खाएर, पराग पुकार खाएर जहाँ पाइ त्यहीँ थुक्यौ, कति घिनलाग्दो भएको छ हेर त।
अझ कुराहरू छोड। कहाँ?
ऊ खोल जति सबै लगेर मेरो सिरानी मुनि राखिदिएछ, यस्तो गनायो। अनि मैले के गरेँ थाहा छ तिमीलाई? तिम्रो चुरोटहरू सबै सबै होइन पोको पारेँ, पराग पुकार पनि सबै पोको पारेँ, अनि लगेर फालिदिइसकेँ मैले।
कारे कारे फेक दे काहे के फेक दे?
कहाँ फ्याँक्देली? काहे के खैल त, हँ? काहे के खैल त? काहे के खैल त?
किन फ्याँकेको?
किन खाएको? के?
कति राम्रो मान्छे तिमी। अरे बुढिया, कहाँ घर पाइ?
कहाँ?
हम उतना पैसा दिएको फेंके के लिए लगने है, लाज शरम नहीं लगला?
कहाँ तोहर के सिगरेट बिडी खाएर पिएर से लाज नहीं लागल? हाँ?
नहीं।
ना फाको तो का करी तभी? हाँ? तोहर गोड़ धोई, हाँ?
हाँ।
तोहर सिगरेट बिडी के पूजा करके रखी
ए, बारे बारे गोडा पनि जाऊ, अब ऊ पनि गर, पूजा पनि गर। हाँ? पूजा गर्दा पनि भएन नि। अब त्यो पूजा गर्दाखेरि पनि हरे राम राम हरे कृष्ण कृष्ण। अब धुप बाल्दाखेरि झनै आउने हो। अब यो चुरोट सल्काएर चिल्याक्स पारामा ट्याक्क बस्दा त्यहाँबाट पनि झनै आउने हो।
है, धुवा नै आउने हो।
ल अब यी कुराहरू छोड पुग्यो। ए अब बढिया सुन न,
के?
यता आउँछ। अब त्यो भाषण सासन नसुनौँ क्या, कति राम्रो देख्छु क्या आज। अब मलाई त्यो 10-20 रुपियाँ देऊ न, 10-20 रुपियाँ।
के?
म त्यो पसलमा गएर यसो चुरोट किनेर खाने पनि ल।
है, कति आनन्द। तिमीले मलाई 1 रुपियाँ कमाएर दिएछौ? हँ? कहाँबाट ल्याउने मैले पैसा? अलिकति लाज सरम हुनुपर्छ नि।
लाज सरम एकछिन है त। ओहो कस्तो लाज लाग्यो। लाज मलाई होइन, तिमीलाई लाग्न पर्ने।
किन लाग्ने मलाई लाज?
अब मैले पहिला त्यत्रो कमाएर ल्याएर दिए पैसा चाहिँ कहाँ गयो त?
कहाँ गयो?
कहाँ अहिले कमाएर ल्याएर राख्दा चाहिँ यता जान्थेँ, यसो काम गर्थेँ।
सक्यो।
खै हात थाप त, हात थाप न गर्नु उनीहरू यहाँ दिन्थे। अनि फेरि यता काम गर्थेँ, यसो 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 काम गर्थेँ, पैसा कमाउँथेँ। खै ल भनेर यहाँ राखिदिन्थेँ। त्यत्रो पैसा के अरे कसरी सक्यो? हँ? कि यो मेकअप सेकअप गरेर आहा लाज सिरिक्क पारेर गइहाल्छ। यो टिका, यो के लिपस्टिक पनि हो कि क्या, यो लगाएर यो लुगा सुगा लगाएर, ओहो हेर त यो साडी, यो झिलझिल गर्ने साडी कहाँबाट आयो?
मेरो बहिनीले किनिदिया हो।
खुब किनिदिन्छ तिम्रो बहिनीले। तिम्रो बहिनीलाई त मैले किनिदिनु पर्थ्यो।
अस्पताल ए हो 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 हो, अस्पताल हो।
हो, त्यही बेला सबै पैसा सकियो। अहिले आएर मलाई सोध्छ कहाँ गयो पैसा,
ए त्यो बेला सबै सकिए।
सक्यो।
त्यो अस्पतालको कुरा नगर बुढिया, त्यो अस्पतालको कुरा गर्यो भने तोहर बहुत माया लाग्यो।
नाटक
नाटक के नाटक। त्यति बेला मलाई अब खोकी लाग्थ्यो, यत्रो यत्रो पहेँलो पहेँलो ढिका कफ निक्लिन्थ्यो।
हो त,
क्या साँच्चीकै हो।
कति फोहोरी।
अनि फेरि त्यो चाहिँ यसरी त्यति बेला चाहिँ मुखैनिर लगाएर त्यो भाँडो थापिदिँदा, अझै कहिले कहिले भाँडो हुन्थेन, हातै थापेर लगाएर फ्याँकिदिँदा चाहिँ यिनको बेला साह्रै माया लगाएर आउँछ। अब यी वाक्क पऱ्यो कि हेर त। खै तिम्रो त्यो हात देऊ त, वाक्क पऱ्यो कि। यो हात होइन, अर्को ल्याऊ। यो होइन, यो होइन, अर्को ल्याऊ। ल्याऊ न। आहा, मेरो बुढीको हात कति नरम नरम, कति मुलायम मुलायम। खै बुढिया, यो औँठी फुकालौँ त।
चोर भयो क्या तिमी? मेरो औँठी किन तानेको? यो मान्छे त चोर पनि भइसक्यो।
चोर भइसक्यो रे, आफ्नो बुढालाई चोर भन्छन्।
किन तानेको त?
बादमा हम किन्छौँ, औँठी भर नाइमा 9 लाख हार किन्छौँ। अनि त्यसपछि त मजाले 9 लाख हार लाएर यता पनि सुन, यता पनि सुन, यता लसुन खानु पऱ्यो कमाएपछि, अनि यहाँ पनि सुन लाएर रोबोट जस्तो यस्तो ढक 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 कस्तो हुन्छ भन त?
कस्तो हुन्छ? अनि मैले ढक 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 यस्तो गालामा चड्का हाल्यो भने कस्तो हुन्छ?
कस्तो हुन्छ?
धेरै नखोज तिमी। सुन यहाँ, जब तिलको दाना जत्रो दाना जत्रो त्यो सिक्री त किनिदिन सकेको छैन मलाई, यत्रो गहना त किनिदिन सकेको छैन, 9 लाखा हार।
के?
छोडिदेऊ यो सब कुरा, बरु सुन यहाँ, तिमीलाई छोडिदेऊ न, बेकारै हो यो।
यो कुरा बेकार? ल ल ल भन न।
तिमीलाई म राम्रोसँग सम्झाइरहेको छु, सुन। यो धुम्रपान गऱ्यो भने, यो सिगरेट बिग्रेट खायो भने, यो पराग पुकार खायो भने रोग लाग्छ के, रोग, बिमार हुन्छ मान्छे। कति सम्झाउनु तिमीलाई? के
डाक्टर बनेको कहीँ यो सिगरेट बिडीले पनि रोग लाग्छ?
ल सम्झाइरहेको छु।
नछाने कुरो।
लाग्छ के लाग्छ, तिम्रो आँखामा रोग लाग्छ।
के रोग लाग्छ? कहाँ लाग्छ? आँखामा सबै देखिरहेको छु त।
कति जानेको हँ, कति जानेको यस्तो गर्न? सम्झाएको बेलामा पनि जिस्केरै मात्र बस्ने भने तिम्रो आँखामै लाग्छ रोग।
के अब देखिरहेको छ त, अब के सम्झाउनु? आँखैमै लाग्छ?
तिम्रो आँखाले देख्ने शक्ति कमजोर हुन्छ। यो कानले त अहिले राम्रोसँग सुनिरह होला होइन, बिस्तारै यसले नि कम सुन्न थाल्छ।
ए यो चाहिँ होला ल, कानले कम सुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास गरेँ।
कम सुन्न थाल्यौ?
अब मेरो कानले नै आएर तिमी झम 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 कराउँछ, अनिखेर काम कम सुन्दैन त।
ल देख्नुभयो भने त तपाईँहरूले पनि खालि कराएको मात्रै सुन्ने, यत्रो बेर सम्झाएको केही सुनेनौ तिमीले।
अनि
त्यति मात्रै होइन, यहाँ सुन, दिलमा रोग लाग्छ, फेफडामा रोग लाग्छ, त्यति मात्रै होइन बच्चादानी ऊ पाठेघरमा पनि रोग लाग्छ।
कारे कारे बुढिया, पाठेघरमा रोग लागि
लागि
यी बुढिया बौरा गइका हमर पाठेघरमा, हमर पाठेघरमा
तोहार नहीं बात तो का भइल, हमार त बाना हमका असर करी।
हमका असर करी?
हाँ
ए बाबा, कसरी असर करी?
कसरी?
अब सिगरेट खाने म, बिडी खाने म, तिम्रो पाठेघरमा कसरी असर गर्छ क्या बुढिया?
तिमी नै हो। अरे
अब मैले खाना खाँदा तिम्रो पेट भरिन्छ र?
तिमीले खाना खाँदा मेरो पेट भर्दैन के? रोग लाग्नलाई मैले सिगरेटै बिडी खानुपर्छ त? तिमीले जुन सिगरेट खान्छौ नि त्यसको धुवाले मलाई पनि असर गर्छ।
अनि के हो र?
तिमी प्रत्यक्ष धुम्रपानकर्ता अनि म चाहिँ अप्रत्यक्ष धुम्रपानकर्ता।
मतलब?
त्यो भनेको चाहिँ कुनै पनि मान्छेले एउटा सिगरेट पिउँदा त्यसको 30% मात्रै सेवन गर्छ अनि बाँकीको 70% चाहिँ वरिपरि वातावरणमा रहन्छ। अनि यसरी वरिपरि बस्ने मान्छेहरूले सास फेर्दा लिन्छन्। अनि तिम्रो वरिपरि म भएपछि मलाई असर गरेन? हँ?
ल
के के लौ लौ लौ, अब छिर्यो होला नि त दिमागमा।
ल ल ल आइन छिर्यो, अब दिमागमा ट्याक्कै छिर्यो। अब अहिलेसम्म यत्रो पैसा तिरेर ल्याएको चुरोटको चाहिँ जम्मा 30% मात्र मैले खाँदै छु, बाँकीको 70% त मेरो छेउमा बसेर यसले फोकटमा खाँदैछु क्या। ल जोड घटाउ गुणन मल्टिपल भाग डिभाइड के के गरेर त्यो सबै पैसा ल्याउ त। अब मलाई 2-4 वर्षलाई आनन्द हुन्छ।
तिमीलाई 2-4 वर्षलाई आनन्द चाहिँ होइन, यस्तो मान्छेसँग बस्न त म त जान्छु छोडेर, जति सम्झाए पनि मान्दैन। के खालको मान्छे होला यो?
के बाबा मलाई अब 2-4 वर्षको चाहिँ पैसा ल्याऊ भन्दा त अब डिभोर्सै दिएर जान्छु म भन्छन्। अनि के कुरा चाहिँ तिमी कहाँ त अब यो बुढासँग बस्यो भने मलाई पनि रोग लाग्ला, अब मेरो पाठेघर पनि खराब होला भनेर चाहिँ तिमी चाहिँ पहिले जाने विचार गर्यौ कि क्या?
जान्छु त। हो अँ जाने हो म त, कसैले लान्छ भने जाने हो, तिमी जस्तो थोरै मान्छेसँग बस्नै पर्दैन।
दूसरे के साथ में भगवे, दूसरे के साथ में भगवे
के? जाएगी तो जाएगी। हाँ, छोड्ने चाहिँ थोर आदमी चाहिँ रहले चाहिँ बढिया।
जाएगी। कहिले लान्छ तिमीलाई?
कसले लानु पर्यो? जसले लान्छ।
लान्छ। ऊ बेला पो मेरो आँखा फुट्याएर छ र तिमीलाई ल्याइ यसो।
अँ ऊ बेला चाहिँ मेरो नि आँखा फुट्यो र तिमीसँग आएँ। धेरै न्युन खोज मलाई, सम्झाएको नि मान्दैन, गएँ म।
ए पख भने तिमी साँच्चीकै त्यो पहिला जान लाएको ढुक भन्ने कुरा मैले प्रमाणसहित थाहा पाइसकेँ।
किन? ए प्रमाण पनि ल देखाऊ, प्रमाण देखाऊ, प्रमाण देखाऊ।
ल देखाऊ, त्यो भित्र छ, भित्र
के छ भित्र?
भित्र त के छ?
के?
अन्त के त्यो भित्रको झोला कसको थियो? हामीलाई थाहा छैन
कुन झोला? कुन झोला? कुन झोला?
त्यो सुट झोला, त्यो कालो झोला कसको थियो?
कुन झोला रे?
सुट कालो झोला, कालो ब्ल्याक ब्ल्याक BLACK।
ए त्यो त हाम्रो छोराको हो के?
हाम्रो छोराको।
अँ
होइन यो बुढी किन बाउलाएको? अब म बाउ नभनिकन तिमी आमा नभनिकन छोरा चाहिँ कहाँबाट आयो क्या बुढिया? तिम्रो छतबाट टुक्क झऱ्यो।
ए तिमी बाउ बने छैनौ?
बाउ बनिया छैन।
ए छैन?
ए बाबा,
ए अनि तिम्रो त्यो पहिलाको त्यो बित्नु भएको बुढी थियो नि, के रे उहाँको नाम?
ए बाबुजी
उसैको छोरा। उसैको छोरा बखतलाल आज घर आइसक्यो वर्षौँपछि। अझ
के कुरा हो? मैले पत्तै मैले पत्तै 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 मैले पत्तै यो छोरा आयो, आयो।
आयो आयो के आयो? नरु अब आइसक्यो तिम्रो छोरा।
अरे बखतलाल, हमर बखतलाल, हमर बखतलाल,
ए बखतलाल,
अरे बेटा
ए बखतलाल,
एकदम खुसी पनि छ, दुःख पनि छ। बखतलाल, म तिमीलाई ए होइन त छोरा होस् कि मोरा होस्, आउने बित्तिकै बाबालाई चाहिँ भाग्यो।
के गरेको?
ए तेरि म गाउँ हेर्दै आउने लाग्छ बा। पाउ लागत पानी माई, पाउ लागत पानी,
ल अब ढोक।
पाउ लागत पानी बाबुजी।
कहाँ के
ओहो कस्तो खुट्टा बनाएको बा?
कस्तो खुट्टा बनाएको? त्यस्तो जुत्ता लाउँदा पनि खुट्टा बनाएर त बाबु कि मोजासहित बनाएको हो?
ए छेरी, ए आमा, यो हाम्रो बाले कहिले नुहाउँदैन क्या हो?
कहिले नुहाउँदैन नि, किन नुहाएको छैन बाबु? पोहोर मात्र दशैंमा नुहाएन।
अब मलाई के थाहा, म घर छैन।
ए नुहाएको बाबु, पोहोर परार न मजाले साबुन लाएर,
खै तपाईँ
डभ साबुन लाएर, डभ साबुन लाएर।
यता आउनु।
कहाँ लान लाग्यो फेरि?
ओहो है, के विधि बनाएको हो बा? खैनी सुर्तीदेखि केही गनाउँदैन जिउमा त।
खैनी सुर्तीदेखि छँदै थिएन, गनाइरहेको छ, खोइ छ कि क्या?
रात दिन खाएर हिँडेपछि गनाउँदैन?
ल छैन त।
मैले पनि भर्खर त्यही चिनेको थिएँ क्या।
ए के भयो?
के?
म यो गाउँबाट आउँदै थिएँ है, ल चुरोट प्रसादको छोरा आयो भने।
सुरेट आयो, अनि आएकोलाई चाहिँ के भनिन्छ अब? आएको त भन्नु भइहाल्यो। कहाँ आएको त?
मेरो नाम छैन, मेरो
छैन।
के अरे
नाम छैन, तपाईँले गर्दा मेरो नामै बिग्रियो।
के नाम छैन? के भयो त बाबु त्यो नाम?
है मेरो नाम बखतलाल हो नि त भा।
ए बखतलाल हो त। अनि के अनि कसले त्यो बखत स्याल भनेको छ त? बखतलालै त हो नि। लागि बस्नु आइज, यता बस्नु आइज।
यता बस्यो होइन क्या बा?
ए चकटी छैन?
ए बा, तपाईँले यो धुम्रपानी धेरै गर्नुहुन्छ अरे।
धुम्रपान छ?
छ छ छ।
छ? निकाल्छ। जा होला नि त, त यत्रो वर्षपछि आएको, कति राम्रो मेरो बारे बाबा।
गरे होला यो।
ल ल ल ल ल ल ल कति माया लाग्छ।
चुरोट भनेपछि यति मरिहत्ते गर्ने है। ल
के गरे यो? अनि के गरे भने त यो यहाँ त चुरोट दिएको।
ए चुरोट दिएको बा।
ए चुरोट चाहिँ होइन, तैँले मलाई एकदम चोट चाहिँ दिस्। अनि खान पैसा मान्छे नदिएपछि अनि चोट दिए जस्तो भने कहिले नदिस्।
ए अनि अर्को हातमा दिएको होइन?
अर्को हातमा कहाँ छ यहाँ? त्यहाँ छ त? कहाँ हुनु कहिले ल नदिस्। ल ल ल बाबा,
तपाईँले यहाँ चुरोट देख्नुभयो?
अब भए पनि त्यो त
हो, यहाँ चुरोट नदेखाए जस्तै गरेर त्यो चुरोट खाँदा खाँदा यहाँभित्र कति रोग लाग्यो होला नदेखिने गरेर।
होइन के भन्छ यो?
रोग लागिसक्यो, रोग।
के रोग लागिसक्यो?
ए बा,
कहाँ लाग्छ रोग? के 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 भन्छ
यो धुम्रपान गऱ्यो भने रोग लाग्छ, रोग।
ल घरमा एउटा डाक्टरको कमी थियो र अर्को डाक्टर पनि आइपुग्यो। अब तेरो अर्को त्यसै भन्छ, अब अर्को पनि यो छोरा आयो भने ए रोग लाग्छ रोग भन्ने डाक्टर भन्छ। अचम्म लाग्यो भने
ए बा, यसले छ नि तपाईँको शरीरमा 35 प्रकारको भन्दा बढी रोग लाग्छन्।
35 प्रकारको भन्दा बढी रोग? यो डाक्टरले त 3-4 वटा मात्रै रोग लाग्छ भन्छ, यो डाक्टरले त 35 प्रकारको भन्दा बढी रोग लाग्छ भन्छ। होइन, यो डाक्टरभन्दा त यही डाक्टर ठिक छ जस्तो लाग्यो। ए छोरा, के के रोग लाग्छ ल भन्छ भने?
हजुर, यो फोक्सोमा लाग्ने दम रोग लाग्छ बाबु।
दम, दम रोग हो,
यो दिलमै लाग्यो होला heart attack.
Heart attack,
Heart attack,
heart attack,
heart attack,
heart attack.
ल ट्याक ट्याक। अनि प्रेसर बा।
प्रेसर, खाना पकाउने प्रेसर बाबु।
ए आमा सम्झाउनु त।
blood pressure.
Blood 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 होइन बा, ब्लड प्रेसर बा, ब्लड प्रेसर।
ब्लड
मस्तिष्क घात हुन्छ।
मस्तिष्क घाँस,
ए हात, मस्तिष्क घात,
मस्तिष्क घाट,
घात घात।
ए
पिसाब थैलीको क्यान्सर हुन्छ बा। त्यति मात्र होइन बा, हात खुट्टा कुहिने समेत हुनसक्छ। यो निमोनिया हुन्छ, टिबी हुन्छ बा, हुन्छ बा।
निमोनिया टिबी पनि हुन्छ।
अनि सुन्नुहोस्, यो धुम्रपान धेरै गऱ्यो भने तपाईँको यो मुखको र भोजन नलीको क्यान्सर हुन्छ।
ए मुखको र भोजन नलीको पनि हुन्छ?
हो त, त्यति मात्र होइन बा, आमाशय, प्याङ्क्रियास, श्वास नलीको पनि क्यान्सर हुन्छ बा।
भोजन नली ए श्वास नली, यो नलीहरूको यो भित्र जाने यो नलीहरू सबै घाँटीको सबै हुन्छ।
सबै
ए ल मैले बुझेँ ल।
के
त्यही भएर पो आज भोलि यो खाना खाँदाखेरि मेरो यहाँदेखि यहाँसम्म यसो चर्र पोलेर जाँदो रहेछ।
कहाँदेखि बा?
यहाँदेखि यहाँदेखि।
ल खत्तम, ल खत्तम, हाम्रो बालाई रोग लाग्यो।
रोग आएको छैन कहाँ?
ल तपाईँहरूले सुन्नु भएन है, हाम्रो बालाई भात खाने बेलामा यहाँबाट यहाँसम्म पोल्छ।
छैन
ल खत्तम, सुन्नु भयो नि तपाईँहरूले है, हाम्रो बालाई यहाँदेखि यहाँसम्म पोल्छ।
यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म,
ए बा, तपाईँ नगर्नु त, तपाईँलाई रोग लागिसक्यो अब। यहाँदेखि यहाँसम्म पोल्छ। ल खत्तम।
यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म, यहाँ यता यता। के भने तैँले? के भने तैँले? म यहाँदेखि झरे म के भने तैँले? म यहाँदेखि खाना खान्छु, मेरो यहाँ मुख छ, यहाँदेखि यहाँसम्म भन्छु, यहाँदेखि यहाँसम्म भन्छु। कस्तो खालको छोरा रहेछ यो? ए अन्त मैले सम्झाएको के तर्साएको?
ए बा, अहिले त मैले तपाईँलाई सम्झाएको मात्र हो, अहिले त मैले तपाईँलाई सम्झाएको मात्रै हो, तर मान्नु भएन भने नि तपाईँलाई रोगले तर्साउँछ, कालले तर्साउँछ बा।
बाबालाई सम्झाएको कस्तो तर्सिनु? के भन्छ यो? रोगले तर्साउँछ, कालले तर्साउँछ भन्छ, यस्तो डराइदियो। फेरि अलिअलि यो लक्षण पनि देखा परेको छ यसले भने जस्तै। यो सिगरेट बिडी त खानु हुँदैन कि क्या?
होइन बा, हुँदैन,
हुँदैन भने हुँदैन, अब किन खाइरहनु त यस्तो रोग लाग्ने चिज। ल अबदेखि यो सिगरेट बिडी चाहिँ म खाँदिनँ छोरा, बरु यसको यो त यो चाहिँ खाँदिनँ होइन, अलि खाइदिन्छु।
खानुहुन्न बा।
यो त अलि खाइदिन्छु।
ए तेरी,
ए उठ्दैन, उठ्दैन, उठ्दैन। किन हो भने यहाँ भन्नु लागेको छोराले झन् सुन्नु हुँदैन है, हुन्छ त।
ए आमा उता बस्नु त एकछिन।
ए छोरा, अब यो म अब यो सिगरेट बिडी चाहिँ खाँदिनँ है,
हजुर हजुर,
बरु त्यसको सट्टामा ललिपप खान्छु। त्यसको सट्टामा हो अलिकति खैनी सुर्ती त्यहाँको कि खैनी सुर्ती
हजुर खैनी सुर्ती रे
आमालाई नभन। ए भाइ नभन
के
ए मच्छर मारेको, मच्छर मारेको, मच्छर मारेको, मच्छर मारेको, मच्छर मारेको।
किन ताली बजाइरह त मेरो बेलामा कुबेला किन ताली बजाइरह? के गरे, के भने हे के भनेको?
के भनेको भने हमर बाबु कहत कि सुर्ती खावे, सुर्ती खावे।
खै सुर्ती खाने, सुर्ती खाने कस्तो हो क्या त?
ए ए बा, हे तेरी, यो खैनी सुर्ती नै खानुहुन्न क्या?
खैनी सुर्ती खानु हुँदैन।
अँ
किन खानु हुँदैन? खैनी सुर्ती पनि खानु हुँदैन। अहिले चुरोट खाँदा हुँदैन भनेर, अब त्यो चुरोट पनि खानु हुँदैन भनेर खाइनँ। अब अहिले खैनी सुर्ती पनि खानु हुँदैन भन्छ। कुनै दिन खाना पनि खानु हुँदैन, पानी पनि खानु हुँदैन भन्छ, त्यो पनि खाइ नचाहिने कुरा किन खानु हुँदैन?
ए अलि सानो स्वरले बोल्नु, स्वासा भइसक्यो।
भाइ
हेर्नु बा, यो खैनी सुर्ती पनि खायो भने रोग लाग्छ।
ल कति भन्न सकेको नि, डाक्टर पनि अचम्मकै डाक्टर हुने रहेछ। अब त्यो सिगरेट बिडीले पनि रोग लाग्छ अरे, यो खैनी सुर्तीले पनि रोग लाग्छ भन्छ। नचाहिने कुरा कहाँ रोग लाग्छ, के रोग लाग्छ?
कहाँ लाग्छ के लाग्छ अरे? यो खैनी सुर्ती मात्र होइन बा, यो खैनी सुर्ती जस्तै यो पान पराग, यो गुड्का, यो मधु, यो भोला पुकारको चिजहरू पनि खायो भने यसले तपाईँको घाँटीको, यो मुखको, यो जिब्रोको क्यान्सर हुन्छ बा।
यो घाँटीको मुखको जिब्रोको क्यान्सर हुन्छ?
अँ
आमै ए होला होला, त्यसो भए त्यो पहिले नाचको छैन। अब यहाँदेखि पहिला यति यति गुड्खा खान्थ्यो, ए गम गम मरङ मरङ चपाउँथ्यो। पछि त यहाँनिर पुरै घाउ भयो, घाउ भएपछि त स्याउ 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 किरा पऱ्यो। किरा परेर पछि उहाँ हस्पिटल गएपछि त्यो सबै यति काट्यो डक्टरले, अनि यहाँ सिलाइदिएको छ। अहिले त पैसा दिन्न, पैसा दिन्न, पैसा दिनु भनेर माग्दै हिँड्छ। उसको सबै घर खेत पनि ऊ त्यो उसको उपचार गर्दाखेरि सबै सकियो। अहिले सबै चान परिवार चाहिँ भिख मागेर बस्छन् बाटोमा। अब तिमीहरूलाई पनि म त्यस्तै भिखमगा चाहिँ बनाउन चाहन्न। अबदेखि म यो खाएर चाँडै नै यमराजको साथी हुन चाहन्न। अबदेखि यो सबै म खाना छोडिदिन्छु। अब त पनि यत्रो वर्षपछि आइस, अब यसको बिहा पनि गरिदिनुपर्छ।
बिहा?
दाजुलाई त्यो ऊ छ नि, त्यो चमचमलालकी बिटिया छ नि, त्यो चमनिया,
को? जमुनिया। ओए बाबु, धेरै मक्ख पर्नु पर्दैन।
उसके साथ गर्न पर्यो।
के न भन् त, त्यो जमुनिया भर्खर 16 वर्षको भयो।
16 वर्षको भएर के भयो त?
के भयो? यति सानो उमेरमा कसैको विवाह गर्छ?
सानो उमेर नगरेकै बुढो भएपछि गर्ने 50 वर्षमा बुढा गर्छु।
20 वर्षभन्दा कम उमेरमा बिहे गर्नु हुँदैन बाबु। सम्झा तेरो बाउलाई, सम्झा।
ल किन?
ए बुवा, तपाईँले कस्तो कुरा गरे यो?
कस्तो कुरा अरे? झन् कामको कुरा गरे, राम्रो कुरा गरे, तेरो बिहा गर्ने कुरा गरे
राम्रो कुरा नि। यो 20 वर्षभन्दा कम उमेरमा बिहे गर्नुहुन्न बा।
के हुन्छ?
20 वर्षभन्दा कम उमेरमा बिहे गऱ्यो भने त्यसलाई चाहिँ बालविवाह भन्छ।
बालविवाह
अँ अनि यो बालविवाहलाई चाहिँ नि सरकारले सरकारी यो कानुनी मान्यता पनि दिँदैन बा।
हो र?
हो त, त्यति मात्र होइन बा, यो सानो उमेरमा यो बिहे गऱ्यो भने गर्भवती बोक्न गएमा बच्चा र आमा दुवैको स्वास्थ्यमा असर पर्छ। त्यति मात्र होइन बा, ज्यान पनि जान सक्छ।
ए ज्यान, हामी ज्यान पनि जान्छ।
अनि सुन्नु बा, यो केटाकेटी दुवै शिक्षा, स्वास्थ्य र रोजगारबाट को अवसरबाट वञ्चितै हुन्छन् बा।
ए यति धेरै पो समस्या आउँदो रहेछ। यो चाहिँ एउटा ठुलो पापै रहेछ ल, यो बालविवाह चाहिँ गर्न गराउनु हुने रहेछ। अबदेखि यो म बालविवाह गराउँदै हिँड्दिनँ, यो गर्न पनि कर गराउँदिनँ। अब यत्रो वर्षपछि यो छोरो पनि आयो, बरु यसलाई के खायो मजाले हो, यसलाई के खायो?
ए एकदम भोक लागिसक्यो बा मलाई त।
पाकिसक्यो? अनि पाकिसक्यो भने के गफ लडाएर बसिरहेको छ? ल ल ल जाऊँ ल,